म नागरिक, म जनता हो, म जनता।
म नागरिक, म नागरिक, म जनता हो, म जनता।
हामी नागरिक, हामी जनता, हाम्रो नीति, हाम्रो कानुन, हाम्रो सहभागिता। हामी नागरिक, हामी जनता, हाम्रो नीति, हाम्रो कानुन, हाम्रो सहभागिता। लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता, लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता। हामी नागरिक, हामी नागरिक, हामी जनता हो, हामी जनता। हामी नागरिक, हामी नागरिक, हामी जनता हो, हामी जनता।
कुलबहादुर सरले भनेका प्रश्नहरू उठाउँदा जनप्रतिनिधिहरूले केही भन्ने पो हुन् कि?
किन र?
सबै जनप्रतिनिधिहरू नजिकै मान्छे छन्।
हेर, शासन सुधार्न लड्ने आफ्नै मान्छेसँग हो, पराई त को आउँछ र यहाँ? जे भए पनि राई सरले हाम्रो आँखा खोलिदिएकै हुन्। कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँको भनाइ मलाई एकदमै सही लाग्यो।
रियली?
किन, तँलाई के लाग्यो फेरि?
अलि बढी आदर्श भएन? भन्नलाई त जे पनि सजिलै हुन्छ नि।
तर मलाई पनि त्यस्तै लाग्छ है।
हेर, राम्रो कुरा छ भनेदेखि हामीले त्यो कुरालाई स्वीकार्नु पर्दछ, बुझ्यौ?
सुत्नु भएको छैन बुवा?
सुत्न सके पो सुत्नु।
के भयो?
गाउँको त्यत्तिकै चिन्ता छ, तेरो त्यत्तिकै चिन्ता छ।
मेरो चाहिँ किन नि?
छोरी, तँ त्यो दिपकीसित किन हिँड्छिस्? पहिलो कुरो त उसित हाम्रो पार्टी मिल्दैन, दोस्रो सामाजिक हिसाब किताबले उसित जात मिल्दैन, फेरि त्यसले अहिलेसम्म कुनै गतिलो काम पनि समात्न सकेका छैन। आखिर किन छोरी त्योसित?
बुवा, हामी समाज बदल्ने अठोटका साथ काम गर्दैछौँ। यो सब कुराबाट माथि उठेर गाउँको भलाइको लागि काम गर्दैछौँ। बुवा, तपाईँ जस्तो शिक्षित र नेतृत्व गर्न सक्ने व्यक्तिले यस्तो जातभातको कुरा गरेर यो समाज कहिले बदल्न सकिन्छ बुवा?
हेर न यो सडकको गति, पोहोर साल मात्र पिच गरेको, अहिले नै बिग्रिसक्यो।
5-7 वर्ष टिक्नुपर्ने सडक अहिले नै उक्किसक्यो। अब फेरि सरकारले लगानी गर्नुपर्ने भयो।
यो त हाम्रो करको दुरुपयोग भयो नि यार।
त्यही त भनेको।
यो कुरा त हामीले क्लबबाट उठाउनै पर्छ, बुझ्यौ?
यो कुरा हामीले गाउँ सभामा पनि उठाउनुपर्छ।
आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो टोल बस्तीको विकास र साझेदारी जनताको अधिकार हो।
गाउँमा के के भयो, के के हुँदैछ, कस्तो हुनुपर्छ, निगरानी खबरदारी चासो राख्नुपर्छ।
होइन, यिनीहरू के गर्दैछन्?
केही गर्दैनन्, त्यत्तिकै टाइम पास। ए रवि बाबु, खोइ छोरीलाई सम्झाउनु पर्दैन?
सम्झाएको, म केही गर्छु बा भनेर भन्छे, अब के चाहिँ गर्छे होली त भन्ने कुरो मात्रै बाँकी रह्यो। पढे लेखेकी छे, अब मेरी छोरी पनि त 21औं शताब्दीकी नारी परी, केही गर्ली, आशावादी बनेर हेर्दै जाउँ।
जे होस्, यिनीहरूमा जोस र जाँगर चाहिँ देखेको छु है मैले। केही चाहिँ पक्कै गर्छन्।
केही गर्दैनन्। के गर्छन् तिनीहरूले?
सर्वप्रथम त यिनीहरूले आफ्नो क्लबबाट बडो राम्रो काम गरिरहेका छन्। गाउँको कुरीति र व्यथिति हटाउनको निम्ति अभियानै थालनी गरेका छन्। गाउँपालिकाको विकासको सम्भावनाको अध्ययन गर्ने, त्यसको बहस गर्ने, छलफल गर्ने समेत काम गर्छन्। त्यति मात्र होइन, गाउँपालिकाले बनाउने नीति र त्यसको कार्यक्रममा चासो राख्ने, निगरानी गर्ने र खबरदारी समेत गर्छन्। यस्ता कामहरूले गर्दा गाउँपालिका सचेत भइरहेछ जस्तो लागिरहेछ मलाई। जे होस्, यिनीहरूले असल नागरिकको भूमिका खेलिरहेछन्।
नमस्ते।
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 हेर बाटोको हालत।
खै हेरौँ त।
आफ्नै आँगन अगाडिको बाटो यस्तो हुँदा पनि तपाईँहरूले देख्नु भएन है।
देखेर के गर्नु बाबु, कसलाई भन्ने?
सम्बन्धित निकायलाई भन्ने नि।
ए बाबु, यो काम त गाउँपालिकाको होइन र?
पैसा त हाम्रो हो नि काका। हेर्नुहोस् त पैसाको दुरुपयोग। उपभोक्ता समितिमा पनि आफ्नै पार्टीको मान्छे राख्ने, यस्तो पाराले कसरी हुन्छ? यस्तो कुरामा त हामी नागरिक आफै सचेत हुनुपर्छ। हामीले गाउँपालिकासँग कुरा गर्नुपर्छ र यस्तो अभ्यासको अन्त्य गर्नुपर्छ। जनताको करबाट गरिने खर्च त उपलब्धिमूलक हुनु पर्यो नि। हामी यसरी चुप लागेर बस्यौँ भने सधैँ यस्तै हुन्छ। त्यसैले यस विषयमा छलफल गर्नको लागि हामीले नागरिक सम्मेलन राख्दैछौँ। तपाईँहरू सबै आउनुपर्छ। रचनात्मक उपाय खोजौँ, सबैको भलाइको लागि काम गरौँ।
आहा, साह्रै राम्रो कुरा गरे रवि दाई। मलाई चाहिँ चित्त बुझ्यो। म भोलि जान्छु।
रियली?
ए के को रियली? हिँड छिटो।
कन्फर्म गर्नु परेन।
ल आउनुहोस् है
सबैलाई नमस्कार है।
ल बाबु, ल नमस्कार।
यहाँहरू सबैलाई स्वागत छ। यो कार्यक्रम हाम्रो युवा क्लबले आयोजना गरेको हो भन्ने कुरा चाहिँ यहाँहरू सबैलाई थाहा नै होला। हाम्रो यस वडामा युवा क्लब, आमा समूह, महिला समूह लगायतका विभिन्न सङ्घ संस्थाहरू आबद्ध रहेका छन्। हाम्रो यस गाउँपालिकालाई कस्तो खाले नीति बनाउन प्रेरित गर्नुपर्छ भन्ने विषयमा हामी आफैलाई धेरै जानकारी छैन। त्यस्तै यस गाउँमा कस्तो खाले योजनाहरू बनिरहेका छन् भन्ने विषयमा पनि हामीले खासै सोधीखोजी गर्न सकिरहेका छैनौँ। अब हामीले योजना तर्जुमा मात्र होइन कि त्यसको कार्यान्वयनको रेखदेख पनि गर्नुपर्ने हुन्छ। हामी नागरिक, नागरिक संस्था अर्थात् नागरिक समाज हौँ। त्यसैले गाउँको वस्तुस्थिति र आम सरकारको विषयमा हामीले चासो लिनै पर्छ। विकास, समृद्धि र न्याय पाउने व्यवस्था ल्याउनको लागि हामीले गाउँपालिकालाई सहयोग गर्नै पर्छ। गाउँपालिकाको राम्रो कामको समर्थन र गलत कामको विरोध गर्दै त्यसलाई सुधार्न हामीले रचनात्मक भूमिका खेल्न पर्ने हुन्छ। यति भएमा गाउँको विकास कसो नहोला। केही लागेको छ भनेदेखि यहाँहरूले भन्न सक्नुहुन्छ।
जस्तो कि म तरकारी उत्पादन गर्छु। गाउँपालिकाले म जस्तो किसानलाई न नयाँ नीति ल्याएको छ, न मेरो तरकारी बजार व्यवस्थापनमा सहयोग गरेको छ। उल्टै मैले घाटा खाएर बेच्नु परेको छ।
महिलाको सवालमा पनि गतिलो योजना ल्याएको छैन। यहाँका महिलालाई घरेलु हिंसा हटाउने, उत्पादनका साधनमाथिको पहुँच र नियन्त्रण स्थापना गर्ने, निर्णय लिने थलोमा महिलाको उपस्थिति र भूमिका बढाउने, महिलालाई स्वाभिमानी र आत्मनिर्भर भएर बाँच्न सघाउने कार्यक्रमहरू बनाऊ।
यस्ता थुप्रै विषयहरू छन्। शिक्षा, स्वास्थ्य, सडक, कृषि, उद्योग व्यवसाय, यी सबै विषयहरूमा छलफल गर्नुपर्छ। यसको लागि नागरिक र नागरिक संस्थाहरू मिलेर एउटा ठुलो आवाज उठाउनुपर्छ। गाउँपालिकासँग संवाद गर्नुपर्छ। हो, यसको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ हामीलाई।
भर्खरै हाम्रो माझ प्राध्यापक तथा समाजसेवी कुलबहादुर राईज्यू आउनु भएको छ। उहाँलाई स्वागत गरौँ।
सर जाउँ।
ल, सबैलाई नमस्ते है, नमस्ते।
सर, यहाँ बसौँ न।
तिमीहरूले यो छलफल भेला राखेर बडो राम्रो काम गर्यो।
नागरिकहरू जाग्नु भनेको हामीलाई फाइदा हुनु हो। उहाँहरूले हाम्रो कामको अनुगमन गर्नुहुन्छ, हामीलाई सल्लाह र सुझाव दिनुहुन्छ। यसले हामीलाई सुधार गर्ने अवसर मिल्दछ। हामीले बनाउने नीति, कानुन र विकासका कामहरूमा उहाँहरूले अपनत्व महसुस गर्नुहुन्छ। सहयोग र सहकार्य हुन्छ। गाउँपालिकाले गर्ने काम छिटो र छरितो हुन्छ अनि नतिजा प्रभावकारी हुन्छ।
यो कुरो बुझियो, तर हामीलाई नसोधिकन नगरभेला गर्ने, सरकारले गरेको कामको लेखाजोखा गर्ने यो अधिकार उनीहरूलाई कसले दियो?
उनीहरूलाई यो गर्ने स्वीकृति दियो कसले? सरकारले आफ्नो कामको लेखाजोखा अनुगमन आफै गर्दैछ, किन चाहियो गाउँ बेला? यस्तो अनुपातक काममा सिप साधन र स्रोतको खर्च गर्नु राम्रो हुँदैन। होइन, यो मानिसहरूलाई राजनीतिमा चासो किन? होइन, आउनु, दलमा आउनु, चुनाव लड्नु भइगयो नि। यसरी खेदो खुवाउनु त भएन नि।
यो नागरिकहरूको अधिकारको कुरा हो। यसमा स्वीकृतिको कुरा कहाँबाट आउँछ र? र यसमा नकारात्मक कुरा के नै छ र?
हेर मुना, मलाई त मेरो छोराले केही गर्ला जस्तो लाग्दैन। देखिहाल्यौ नि, यत्रो पढ्या छोरो दिनभरि गाउँमा त्यसै हल्लेर बस्या छ। आखिर हामीले वर्षौंदेखि उठाएको कुरा न हो यो सब।
म त खुसी छु, गाउँको युवाहरूले पनि केही गर्न खोज्दैछन्। अनि हामी महिला समूहहरूले पनि गाउँको युवाहरूलाई सहयोग गर्नुपर्छ नि।
मुना दिदी पनि यहीँ हुनुहुँदो रहेछ त। आमै भोक लाग्यो।
भोक लाग्यो, अब के गरौँ त? अब एकछिन पर्ख्नु, यहाँ खाजा बनाउँदैछु अनि खाउँला। अनि त कहाँ गएर आने? यसरी सधैँभरि हल्लेर हिँडेर जिन्दगी चल्छ?
चल्छ नि, यहाँ हेर्नु त, हेर्नु न पहिला।
के हो यो?
वाणिज्य बैङ्कबाट पाउने लोन। अब यसले म यहाँ एग्रो टुरिज्म गर्छु, बाख्रा पालन र होमस्टे राखेर। अनि मुना दिदी, होमस्टे राखेपछि म तपाईँकैबाट तरकारी किन्छु। ए साँच्ची, भोलि हामीलाई गाउँपालिकाले बोलाएको छ।
अब मुख्य कुरामा प्रवेश गरौँ।
मलाई के लाग्दछ भने गाउँपालिकाले बनाउने नीति, कानुन र प्रवाह गर्ने सेवा तथा देश विकासको निम्ति अपनत्वको लागि प्रत्येक नागरिकहरू र सरकार एकजुट भएर सँगै बसेर काम गर्नै पर्दछ। राजनीतिक दललाई खबरदारी गर्न र सही बाटो देखाउन, स्रोत र साधनको दुरुपयोग नहोस् भन्नका खातिर प्रत्येक नागरिक सचेत हुनै पर्दछ। सरकारले निर्माण गर्ने नीति नियम र त्यसको कार्यान्वयन, सेवा प्रवाह, सार्वजनिक खर्च र त्यसको प्रभावकारिता, भ्रष्टाचार अन्त्य गर्नको निम्ति नीतिगत, संस्कारगत र संरचनागत व्यवस्था गर्ने जस्ता गतिविधिमा नागरिकहरू सरिक हुनै पर्दछ। मेरो त पहिलेदेखिकै यही विचार थियो। नानी बाबुहरूले यो कुरालाई अगाडि बढाएका छन्। मेरो इच्छा छ अहिलेका यी युवा जमातको यो पुण्य कदमलाई गाउँपालिकाले पनि साथ दियोस्।
मेरो विचारमा पनि गाउँपालिकाले अहिले धेरै राम्रो कामहरूको सुरुवात गरिसकेको छ, तर अझै पनि सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै बाँकी छ। गाउँपालिकाले बनाउने नीति र कानुनमा हामी आम नागरिकको सुनवाई भएको खै त?
सरकारी कामको बारेमा नागरिक तहबाट अनुगमन गर्ने कुरालाई तपाईहरुले पनि त प्रोत्साहन गरिदिनु पर्यो, जसले गर्दा तपाईहरुले गरेको काम जनताले कति बुझेका छन् भनेर जान्न साथै सुधार गर्न पनि मद्दत पुग्छ।
यी सबै कुराहरू गाउँपालिकाका लागि सही छन्। त्यसै अनुरूप हामी अगाडि बढे राम्रै होला।
प्रमुख प्रशासकीय अधिकृतज्यूले ठिक भन्नुभयो। अब गाउँपालिकाले नीति र कानुन बनाउँदा नागरिकहरूसँग परामर्श गर्नुपर्दछ। उनीहरूको चाहनालाई यथोचित सम्बोधन गर्ने, योजना तर्जुमा गर्दा नागरिक सहभागितालाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने, बजेटको न्यायिक वितरण गर्ने, खर्च तथा बजेटको पारदर्शिता बढाउने र योजनाहरू समयमै सकिने गरी काम गर्नुपर्दछ। राम्रो काम गर्नेहरूलाई पुरस्कृत गर्नुपर्दछ, नराम्रो काम गर्नेहरूलाई दण्डित गर्नुपर्दछ। गाउँपालिकाले दिएको सेवाहरू नागरिकहरूलाई कस्तो लागेको छ भनेर उनीहरूको कुरा पनि सुन्नुपर्छ। गाउँपालिकाको काम कारबाहीबारे नागरिकहरूको गुनासो सुन्ने काम अझ प्रभावकारी रूपले बढाउने र यस काममा नागरिक तथा नागरिक समाजका संस्थाहरूसँग सहकार्य गर्दै जानुपर्दछ हाम्रो गाउँपालिकाले।
भनेपछि अब हामीले गर्ने हरेक काम जनतालाई सोधेर गर्नुपर्ने? त्यसो हो भने त हाम्रो काम के? सरकारले के गर्ने के नगर्ने भन्ने कुरो हामीलाई पनि राम्रोसँग थाहा छ। प्लिज हामीलाई हाम्रो काम गर्न दिनुहोस्। धेरै यी झिना मसिना कुरामा अल्झाएर हामीलाई बाधा नपुर्याउनुहोस्। यो म जस्ता धेरै जनप्रतिनिधिहरूको आवाज हो।
पहिला उहाँको कुरा सुनौ, हाम्रो तर्फबाट निर्णय पछि हुन्छ।
सही भन्नुभयो वडा अध्यक्षज्यू, पहिले हामी उहाँहरूकै कुरा सुनौँ।
भनेपछि त्यहाँसम्म भने तिनीहरूले।
त्यही त भनेको, अचम्म लाग्छ मलाई। जनताले हाम्रो काममा चासो राख्ने, निगरानी राख्ने भन्ने कुरा त आउँदैन नि। झन् त्यही माथि त्यो फुच्चे ठेट्ना केटो गौरवलाई गएर सम्झाएको राई बुढालाई समेत लिएर आएछ।
त्यही भने अब के अधिकार कि तिनीहरूलाई, जब कि 5 वर्षलाई हामीलाई जिताएर पठाएको, अब कसैले नसुनेका मान्छेहरूले हामीमाथि निगरानी गर्ने।
त्यही त भनेको।
मैले सुनेको त जनताहरू तात्दै छन् रे। हरेक योजनाको नागरिक अनुगमन गर्ने रे, हिसाब किताब लेखाजोखा गर्ने योजना बन्दैछ रे।
सही सुन्नुभयो। अब ठेक्कामा योजना दिँदा पनि धेरै जसो आफैले हेरेर दिन्छन् होला। धेरै त उपभोक्ता समिति आफैले बनाउँछन् होला। उपभोक्ता समितिको चयन सर्वसम्मत गर्न आफ्ना नजिकका मान्छे नराख्दा राम्रो होला। अब तपाईँले पनि पुल, सडक, पानीको ठेक्काको काम चाँडै सकाइदिएको भए हुने। कामको गुणस्तर सही सलामत भए तपाईँ हामी सबैको हित होला।
तपाईँ चिन्ता नलिनुहोस्, जे गर्छु म गर्छु।
दीपकजीले गर्नुभएको पहल एकदमै सकारात्मक छ र यसले विद्यालय सुधारमा एकदमै धेरै सहयोग पनि पुगिरहेको छ।
Thank you ma'am.
Hello, म बालदेव दाईको मान्छे। योजनाका बारेमा जथाभावी बोल्दै नहिँदा बेस होला।
के बोल्यो रामले?
पिच भएन, पिच उक्क्यो भन्दै नानाबाती भन्दै हिँड्दै थियो अरे। यस्तै भन्दै जाने हो भने तिमीहरूका छाला उक्काउनु पर्ला नि फेरि। विचार गर।
हेलो,
हामीले टेन्सन लिनै पर्दैन के, हामी एकदमै सही बाटोमा हिँडिरहेछौँ। मैले पुलिसलाई खबर गरिसकेको छु, पुलिसले पनि सहयोग गर्छु भनेको छ। हामीसँग गाउँपालिकाको अध्यक्ष शर्मिला विक पनि पोजिटिभ हुनुहुन्छ। यो हाम्रो लागि एकदमै धेरै खुसीको कुरा हो।
बालदेव दाई, पुलिसले पनि हल्का पेलिरहेछ, के गर्ने होला?
ती केटाहरूले पुलिसलाई भनिदियो होला।
दाई पुरै पेलेर जाम न त।
अहिले होइन, बिस्तारै जाउँ न। के केटाहरू आफ्नो हातमा ल्याउँ, बिक्ने केटाहरू किनौँ, त्यसपछि त तल लागिहाल्छ नि आफै। खल्तीमा पैसा नभए समाजसेवामा कहाँ धेरै दिन टिक्छ र? के कसो?
ल चियर्स।
अनि सर, क्लास कस्तो चल्दैछ त?
क्लास त्यस्तै त हो नि मिस, चलिरहेको छ।
नमस्कार।
नमस्कार मिस।
नमस्ते। नमस्ते।
नमस्ते
नमस्ते मिस।
नमस्ते। नमस्ते।
बस्नुहोस् न।
अब यसो आफ्नो गाउँको स्कुल हेरौँ भनेर नि म्याम।
स्कुलको व्यवस्थापन समिति अलि निष्क्रिय भयो म्याम। यो कुरा हामीले गाउँपालिकामा अवगत गरायौँ। त्यसै गरी स्कुल व्यवस्थापन समितिका अध्यक्षलाई भेटेर यो कुरा भनेका पनि छौँ र अभिभावकहरू दिनदिनै निगरानी गर्न विद्यालयमा पालै पालो आउने योजना पनि बनाएका छौँ।
साह्रै राम्रो कुरा यो त। तपाईँहरूले भेट्नु भएको भएर होला मसँग अध्यक्षज्यूले स्कुलको बारेमा पनि चासो राख्नु भएको थियो।
मेरो छोरा करणले त स्कुलमा पढाइ नै हुँदैन भन्थ्यो। आज सर मिस सबैजना आउनुभएको छ?
3 जना आउनु भएको छैन, उहाँहरू अलिक कम नै आउनुहुन्छ।
अभिभावकहरूले सबै सर र मिसलाई नियमित रूपमा विद्यालय आउन र पठन पाठन गराउनको लागि विद्यालय व्यवस्थापन समिति र गाउँपालिकालाई पनि यो कुरो जानकारी गराइसक्नु भएको छ र हामी नागरिक तहबाट पनि नियमित रूपमा विद्यालय आएर पठन पाठन गराइदिनलाई अनुरोध गर्दछौँ, किनकि विद्यार्थीको भविष्य अन्यल पार्नु त भएन नि।
छात्रवृत्ति के हुँदैछ त्यसको पनि हिसाब किताब हेर्नु पर्ला। विद्यालयको सुधार योजना के छ सबै नागरिकले थाहा पाएको बनाउनु पर्ला। अनि विद्यालयको सामाजिक परीक्षण पनि गर्नु पर्ला।
हुन्छ, तपाईहरूले चाहेको सबै पुरा हुन्छ।
यो विद्यालय सुध्रियोस् भन्ने चाहन्छौँ हामी।
महिला अपाङ्ग मैत्री शौचालय त रहन्छ त, हामीले त ख्यालै नगरेको।
गाउँपालिकामा कुरा पुगेको छ, चाँडै हुन्छ भन्ने आशा गरौँ।
अब यो लैङ्गिक मैत्री शौचालयको सम्बन्धमा स्यानिटरी प्याडको व्यवस्था शौचालय भित्रै हुनुपर्छ र त्यसलाई समय समयमा डिस्पोज गर्ने व्यवस्था पनि हुनुपर्छ।
यस सन्दर्भमा त सायद आजसम्म कसैले सोच्नु पनि भएको थिएन। साह्रै राम्रो विषय उठाउनुभयो उहाँले।
हुन्छ, हामी तपाईँहरूको भनाइहरू सङ्कलन गरेर चाँडै कार्यान्वयन पनि गर्नेछौँ।
ल त मिस, अहिलेलाई हामी लाग्छौँ पनि, अलि हतार पनि छ, होइन त मुनाजी?
हस्, नमस्ते।
ए, दीपक सर पनि आउनुभएछ। ल धन्यवाद छ है दीपक सर, साह्रै राम्रो कामको पहल गर्नुभएको छ तपाईँले। तपाईँ हामी र नागरिक संस्थाहरू मिलेर सँगै काम गर्नुपर्छ र केही कुराको सुधार पनि गर्नुपर्छ। यसले विद्यालय, विद्यालय व्यवस्थापन समिति र गाउँपालिकालाई पनि बढी जिम्मेवार बनाउँछ, जसले गर्दा जनताले राम्रो सेवा पाउँछन्। अब हामी पनि तपाईँहरू युवाले सिकाएकै बाटो हिँड्ने हो।
युवाले सिकाएको भन्दा पनि तपाईँ हामी सँगै हिँड्ने हो कि कुलेन्द्र सर?
नमस्कार, म शारदा बस्याल। कार्यक्रम साझा बोलीमा तपाईहरुलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ गाउँपालिकाको बजेट विनियोजन र नागरिकको अपेक्षाको बारेमा। र त्यसै गरेर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सुन्दरपुर महिला समूहकी अध्यक्ष सावित्री परियार र सामाजिक अभियन्ता कुलबहादुर राई। हजुरहरू दुवैजनालाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सावित्रीजी, गाउँपालिकाको बजेट विनियोजन सम्बन्धी हजुरको धारणा के छ?
यो बजेटले सबै नागरिकहरू, खास गरी गरिब, दलित, महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई लाभ पुर्याउनुपर्छ। अहिले यसमा सुधार आउन थालेको छ, तर पहिले यस्तो थिएन, किनकि योजना तर्जुमा लगायतका काममा नागरिक सहभागिता थिएन। हामी महिलाहरूकै पनि सहभागिता थिएन। महिला समूहले पैसा सङ्कलन गरेर साथीहरूलाई ब्याजमा लगाउनुभन्दा अरू कुनै काम थिएन। तर अब हामीले सबै कुरा बुझिसकेका छौँ। यसपालि गाउँपालिका तथा ओडासँग सल्लाह गरेर हामीले हाम्रो योजनाहरू पेश गर्यौँ र धेरैजसो स्वीकृत पनि भएका छन्। यो त परिवर्तन हुने कुरा हो, अब अझ झन परिष्कृत पनि होला।
कुलबहादुर सर, गाउँपालिकाको नीति, बजेटको बाँडफाँड र कार्यान्वयनको बारेमा तपाईँको धारणा के छ?
अब गाउँपालिकाको नीति नियम बनाउने क्रममा नागरिक सहभागिता आवश्यक मात्रामा हुन सकिरहेको छैन। विकासका छोटा तथा लामा अवधिका योजना बनाउने काममा पनि नागरिकको सहभागिता देख्दिनँ म त। यसले त गाउँपालिकाले गर्ने बजेट बाँडफाँड त्यति न्यायिक र सन्तुलित बनाउँदैन। वार्षिक बजेट तथा योजना तर्जुमामा नागरिक सहभागिताको अभ्यास छ, तर यसमा सुधार हुन जरुरी छ। हेर्नुस्, हामी सबै मिलेर यसलाई प्रभावकारी बनाउनु पर्दछ। यसमा युवा जमात सचेत छन्। अस्तिको स्थानीय सभामा युवाहरूले संहिताले के ल्यायो भनेर प्रश्न गरे। संहिताले ल्याउने होइन, ल्याउने त हामीहरूले हो। गाउँपालिकाका पदाधिकारीहरू र नागरिक मिलेर जब नीति नियम बनाइन्छ तब कसले कस्तो विकास गर्ने, स्रोत साधन कति लाग्छ र त्यो कसरी जुटाउने अनि बजेट कहाँ कसरी खर्च गर्ने भन्ने कुराको स्पष्टता हुन्छ र त्यसले सबैमा लाभ पुग्ने अवस्थाको सिर्जना गर्दछ र यो संहिताको कारणले लाभ भएको महसुस प्रत्येक नागरिकले गर्नेछन्।
भनेपछि योजना र बजेटको प्राथमिकता स्पष्ट छैन अनि यो अन्यलता सधैँ रहिरहन्छ?
स्पष्ट त छ, तर सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। अब नागरिकहरूले धेरै बुझिसकेका छन्। धेरैजना जनप्रतिनिधिहरू र गाउँपालिकाका कर्मचारीहरू सकारात्मक हुनुहुन्छ। यो अन्यलता सधैँ रहिरहन्न। अब नागरिक समाजका सदस्यहरूले कस्तो नीति बन्नु पर्दछ र अहिलेका चालु संरचनाहरू कसरी चलिरहेका छन् र गाउँपालिकाले कसरी काम गरिरहेको छ, सरकारी कामलाई अझ बढी प्रभावकारी, पारदर्शी र जनमुखी कसरी बनाउने भनेर छलफल गरिरहेका छन्। दल र सरकारसँग संवाद गरिरहेका छन्। आफै पनि काम र योजनाको अनुगमनमा निस्केका छन्।
हामी नागरिक, हामी जनता हो, हामी जनता।
आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो टोल बस्तीको विकास र साझेदारी जनताको अधिकार हो।
आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो टोल बस्तीको विकास र साझेदारी जनताको अधिकार हो।
काम के के भयो, के के हुँदैछ, कस्तो हुनु पर्छ, निगरानी खबरदारी चासो राख्नु पर्छ।
म नागरिक, म नागरिक, म जनता हो, म जनता।
लिएर आएको तिमीले मलाई यो?
कति काम गर्छौ के? मसँग त बोल्न पनि फुर्सद छैन है।
ल, सधैँ भेट भइरहेछ त हाम्रो, त्यहाँभन्दा अरू तिमीलाई के चाहियो?
तिमीलाई काम गरेको तलब चाहिँदैन?
काम? कुन काम? त्यो भलन्टियर गरेको?
लाउ तिम्रो तलब।
साँच्चै?
मेरो पैसा भन्नु तिम्रो पैसा त हो नि। तिमीले उता त भोलिन्टियर त गरेको हो नि। यो मेरो तर्फबाट तिमीलाई पकेट खर्च।
पैसा त पर्दैन थियो नि।
नमस्कार, स्वागत छ सबैजनालाई। तपाईहरूले ज्ञापन पत्र बुझाउने कार्यक्रम अनुसार आज यो कार्यक्रमको आयोजना गरिएको छ। अब ढिला नगरिकन हामी विषयवस्तुमा प्रवेश गरौँ। के र कसरी नागरिक र गाउँपालिका बीचको सहकार्यलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा छलफल गरिनेछ र यो ज्ञापन पत्र म अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु।
अब तपाईहरू सबैजनाले आफ्नो कुरा राख्नुभयो हुन्छ।
धन्यवाद अध्यक्षज्यू। हामीले गाउँपालिका र नागरिकको सहकार्यको केही क्षेत्रहरू पहिल्याएका छौँ, जसअनुसार गाउँपालिकाले नीति नियम ऐन कानुन बनाउँदा, योजना तर्जुमा गर्दा नागरिकसँगै काम गर्नु पर्यो। त्यस्तै त्यसको कार्यान्वयन गर्न नागरिकले के के सहयोग गर्न सक्छन् त्यो हेर्नु पर्यो। गाउँपालिकाले गर्ने कामको अनुगमनमा नागरिक सहभागिता हुनु पर्यो, जसको कारणले अनियमितता, ढिलासुस्ती हुन पाउँदैन र जनताले राम्रो सेवा पाउँछन्। गाउँपालिकाले लिने कर र दिने अनुदानमा छलफल हुनु पर्यो। यस्ता छलफललाई नियमित र संस्थागत गर्नका लागि हामीले केही संरचनागत विधि प्रस्ताव गरेका छौँ। हामीले गाउँपालिका नागरिक मञ्च बनाएर बस्ती, ओडा र गाउँपालिका तहमा सरकार र नागरिक बीच साझेदारी गर्ने खाका बनाएका छौँ। यस संरचना मार्फत स्थानीय सरकारका प्रतिनिधिहरू, नागरिक समाजका संस्थाहरू, नागरिकहरू, उद्यमी व्यवसायीहरू सँगै बसेर समग्र गाउँको विकास र समृद्धिको खाका बनाउन सक्छौँ र कार्यान्वयन पनि गर्न सक्छौँ। यसो भएमा गाउँको विकासले फड्को मार्न सक्छ।
यो सबै काम त वडा कार्यालयहरूले गरिरहेका छन् नि। हाम्रो वडा सचिवज्यूहरूले पनि यही गरिरहनु भएको छ। अनि फेरि किन चाहियो थप विधि? हेर्नुहोस्, यो कार्यले गाउँपालिकाको कामहरू अनावश्यक रूपले बल्झिन्छ।
होइन उपाध्यक्षज्यू, नागरिक तहबाट रचनात्मक प्रस्ताव आएका छन्। हो, हाम्रा वडा सदस्यहरूले काम गरिरहनु भएको छ। यो सरकारी संरचना र काम हो। यसमा विभिन्न आवश्यकता परेका नागरिक समूहहरू सहभागी छैन। हामी जनप्रतिनिधिहरू कहिलेकाहीँ राजनीति आँखाले हेर्न र काम गर्न सक्छौँ, कहीँ कतै पूर्वाग्रही पनि हुन सक्छौँ। सावित्री बहिनीले प्रस्ताव गर्नुभएको संरचनामा चाहिँ जनप्रतिनिधि र नागरिक अनि निजी क्षेत्रका सबैसँगै मिलेर काम गर्ने रहेछ। यस अनुसार काम गर्न पाए सरकारी काममा नागरिकहरूको सहभागितालाई प्रभावकारी र रचनात्मक बनाउन सक्छौँ। यो लोकतन्त्रको सुन्दर पक्ष हो, यसलाई कम नआँको।
नागरिकहरूको तर्फबाट आएका यी प्रस्तावहरूप्रति अत्यन्तै सकारात्मक छु म। कार्यपालिकाको बैठकमा यी प्रस्तावहरू लिएर जानेछौँ हामी।
के हो बुवा यो?
यिनीहरू 101 केटाहरू हुन्। यिनीहरू कोही भन्दा कोही कम छैनन्। यीमध्ये तिमीले एउटा छान्नुपर्छ छोरी।
किन हतार बुवा?
कमाउने भइसक्यो, उमेर पुगिसक्यो, अब बाँकी के छ?
तपाईँलाई थाहा छ त दीपक र म।
नली त्यसको नाम। त्यसको यहाँ केही काम छैन।
बुवा मलाई 6-7 महिना टाइम दिनुहोस्।
6-7 महिना?
हजुर, 6-7 महिना।
जनता, हाम्रो नीति, हाम्रो कानुन, हाम्रो सहभागिता, लोकतान्त्रिक शासनमा हाम्रो संलग्नता।
आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो टोल बस्तीको विकास र साझेदारी जनताको अधिकार हो।
गाउँमा के के भयो, के के हुँदैछ, कस्तो हुनुपर्छ, निगरानी खबरदारी चासो राख्नुपर्छ।
सरकार र नागरिक सँगै हिँड्न सके, व्यक्ति, संस्था, निजी क्षेत्र सबै मिल्न सके।
अवसरहरू सम्भावनाहरू खुल्छन् कति कति, शान्ति विकास समृद्धिले लिन्छ नयाँ गति। हामी नागरिक,